नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज म हजुरहरूको लागि स्पेसल डोनटको रेसिपी लिएर उपस्थित भइसकेको छु। यसलाई बनाउन चाहिने मेन सामग्रीहरू मैले स्क्रिनमा देखाएँ। मैले 2 कप मैदा लिएको छु र एउटा ठुलो चम्चाको 1 चम्चा चिनी र एउटा सानो चम्चाको आधी चम्चा चाहिँ मैले नुन लिएको छु र 2 चम्चा ठुलो चम्चाको एक्टिभ इस्ट लिएको छु र त्यसलाई राम्रोसँग मिक्स गरेँ मैले। र मैले चाहिँ मुस्नको लागि चाहिँ पानी प्रयोग गरेको छु, नर्मल रुम टेम्परेचरवाला, र त्यसलाई चाहिँ मैले मुस्दै गएँ। डो चाहिँ धेरै साह्रो पनि हुनु हुँदैन। यो चाहिँ हामीले डोनट मेन बनाउँदा चाहिँ गिलो गिलो नै छोडिदिनु पर्छ। देख्नुहोस्, हेर्नुहोस् मैले कस्तो बनाएको छु गिलो गिलो। डोनट बनाउँदा तपाईँले चाहिँ मेन हामीले ध्यान पुर्याउनु पर्ने कुरा भनेको चाहिँ यसलाई 8 घन्टा चाहिँ मजाले छोडिदिनुपर्छ। इस्टलाई एक्टिभेट हुनको लागि चाहिँ 8 घन्टा लाग्ने हुनाले हामीले 8 घन्टा पछाडि चाहिँ हाम्रो डो हेर्नुहोस् फुलेर कत्रो ठुलो भयो। र यो हामीले डोनट बनाउँदा यसलाई धेरै माड्नु पनि हुँदैन। र यो निक्लेन भने चाहिँ हजुरले थोरै थोरै पिठो छर्केर त्यसलाई निकाल्नुहोस् र जहाँ बेल्ने हो त्यसमा पनि माथि पहिला पिठो छर्केर त्यसलाई त्यसमाथि राखिदिनुहोस् र बिस्तारै बिस्तारै त्यसलाई चाहिँ फैलाउनुहोस्। हातैले फैलाउने हुन्छ। हातले फैलिएन भने चाहिँ मैले यहाँ बेल्ने कुरा लिएको छु, त्यो बेल्नेले पनि तपाईँले बिस्तारै बिस्तारै त्यसलाई बेल्न सक्नुहुन्छ। धेरै गिलो जस्तो लाग्यो भने माथिबाट पिठो पनि छर्किन सक्नुहुन्छ। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै यस्तै मिठो रेसिपीको लागि चाहिँ हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। आशा छ हजुरलाई रेसिपी मनपर्छ। मन परेमा घर परिवारमा बनाएर खान पनि सक्नुहुन्छ, साथी बिचमा सेयर पनि गर्न सक्नुहुन्छ। सल्लाह सुझाव पनि दिन नभुल्नुहोला। मैले धेरै पातलो पनि बेलेको छैन। आफूलाई कतिको बाक्लो कतिको पातलो खानु मन छ त्यही अनुसारले बनाउँदा हुन्छ। र यो यसको चाहिँ गोलो राउन्ड साइज बनाउनको लागि चाहिँ मैले एउटा सार्प ग्लास लिएको छु, सानो खालको। तपाईँलाई ठुलो मनपर्छ ठुलो खालको लिन पनि सक्नुहुन्छ। र बिचको गोलोको लागि चाहिँ मैले कोकको बोतलको ढक्कन लिएको छु। र यसरी नै बाँकी प्रोसेस हजुरले गर्न सक्नुहुन्छ। र यस साथसाथै तपाईँले साइडमा तेल पनि तताउनको लागि छोडिदिनु पर्ने हुन्छ। र यसरी बाँकी निकाल्दै जानुस्। अब यसलाई चाहिँ आफूले हल्का तानेर पनि तेलमा राख्न सक्नुहुन्छ। तेलमा राख्ने बित्तिकै हाम्रो डोनट हेर्नुहोस् कस्तो मजाले पफ भयो। यसरी नै हजुरले बाँकी डोनटहरू पकाउँदै जानुहोस्। यसलाई तबसम्म पकाउनुहोस् कि जबसम्म त्यो रातो रातो हुँदैन। यत्तिकै रातो रातो गोल्डन ब्राउन भयो भने तपाईँले डोनट निकाल्नुहोस् र बाँकी प्रोसेस पनि यसरी नै गर्दै जानुहोस्। आशा छ हजुरलाई रेसिपी मन पर्यो र हजुरले चिया, चनाको तरकारी जेसँग नै सर्भ गर्न सक्नुहुन्छ। अन्त्यसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।